जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन हजुरहरू समक्ष वैशाख मास माहात्म्य कथा श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग, नयाँ अध्याय, अध्याय 5 भित्रका दिव्य पावन कथा वैशाख माहात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सबैको दिन मंगलमय बनोस्, शुभ बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। भक्तवृन्द, भनिएको छ वैशाख महिनामा गर्नुपर्ने कुनै न कुनै शुभ कर्म हामीले गर्छौँ भने हाम्रा सम्पूर्ण केही न केही दोषहरू न्यूनीकरण भएर जान्छ र हामीलाई राम्रो हुन्छ, पुण्य अथाह वृद्धि हुन्छ भनेर भनिएको छ। यसै कारणले हामीले दिनमा आधा घन्टा हुन्छ अथवा 20-25 मिनट कति समय हुन्छ कथा माहात्म्य श्रवण गराउँदै आइरहेका छौँ। श्रद्धापूर्वक हजुरहरूले आफू जहाँ भए तापनि, देश परदेश जस्तो अवस्थामा भए पनि श्रद्धापूर्वक कथालाई श्रवण गर्नुहोला, माहात्म्य श्रवण गरेर जीवन धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय भक्तवृन्द, अब यहाँ नारद मुनिले अम्बरीश राजालाई वैशाख धर्मको बारेमा बताउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। अब यहाँ हामीले बुझ्नेछौँ आज वैशाख महिनामा यी धर्महरूको निर्माण भगवानले किन गर्नुभयो, यसको बारेमा हजुरहरूले बुझ्नुहुनेछ। विशेष नारद मुनि यहाँ भन्नुहुन्छ, वैशाख सर्वधर्मेभ्यः तपो धर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्योप्यधिको भवेत्। यो वैशाख मास अन्य मासहरूमा गरेका सबै प्रकारका धर्महरू, यस्तै प्रकारले तपहरू, दान र अरू महिनाहरू भन्दा पनि धेरै फल दिने श्रेष्ठ कसरी भयो त भन्ने जो प्रश्न छ, हो यही प्रश्नको उत्तर नारद मुनि यहाँ भन्नुहुन्छ, हे महाराज, अब म त्यो सबै कुरा सुनाउँछु, एकाग्र मन गरेर सुन्नुहोला। सबै महिना, अब महिना त हाम्रा कति छन्? 12वटा महिना छन् एक वर्षमा। यी 12वटा महिना मध्येमा पनि तपको फल दिनेवाला, दानको फल दिनेवाला अनि सबै धर्महरूको फल दिनेवाला चाहिँ यो वैशाख महिना बन्नुको प्रमुख कारण के हो भन्ने कुरा म बताउँछु भनेर यहाँनिर भन्नुहुन्छ। यहाँ नारद मुनिले अम्बरीश राजालाई एकाग्र भएर सुन्नु है भन्नुको मतलब हामीलाई पनि नारद मुनिले यही सचेत गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, कल्पको अन्तमा महाप्रभु भगवान देवताहरूका पनि राजा जो शेषशाही भगवान श्रीहरि विष्णु हुनुहुन्छ, उनै श्रीहरि विष्णु आफ्नो योग माया, यस्तै प्रकारले विभूतिहरूले आफ्नो विस्तृत जड चेतनात्मक अनेक रूपत्वलाई एक रूप गरेर सम्पूर्ण लोकहरूलाई आफ्नो पेटभित्र राख्नुभयो र पेटभित्र राखेर प्रलय रूपी समुद्रमा उहाँ सुत्नुभयो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, जब प्रलयको समयमा भगवान श्रीहरि विष्णुले हामी सबैलाई के गर्नुहुन्छ अरे भने आफ्नो पेट, आफ्नो उदरमा लीन गराउनुहुन्छ। त्यस पछाडि एक क्षण बित्दै भनेको अब उहाँको एक क्षणको कुरा हो भक्तवृन्द, यहाँको होइन। त निमेषको अन्तमा वेदहरूले जगाएपछि दयाका खानी श्रीहरि विष्णु भगवानले आफ्ना पेटभित्र रहेका जीव समुदायको रक्षा गर्नुभयो। त्यो समयमा के गर्नुभयो?
तपाई हामी सबै जीव समुदाय कहाँ छौँ त भन्दा भगवानको उदरमा छैनौँ त? हो, उहाँको उदरमा हामी रहिसकेपछि अब फेरि सृष्टि गर्ने बेलामा भन्न खोजिएको हो। फेरि अब भगवानकै अंश हामी हौँ, यसरी शास्त्रले भनेका छन्। त उहाँबाटै हामी के भएका छौँ? प्रकट भएका छौँ, यसरी भनियो। तत्तत कर्म फलावाप्तै श्री ज्ञान स्रष्टु मनोदधे। यहाँ के भनियो त भन्दा उहाँले सृष्टि गर्नुभयो र ती जीवहरूको कर्म अनुसार फल भोगाउनका लागि उनै निमित्त श्रीहरिले सृष्टि गर्न योग्यहरूलाई सृजन गर्ने मन बनाउनु भयो। भक्तवृन्द बुझ्नु है, हामीले अहिले जस्तो कर्म गरेका छौँ नि फल हामीले त्यस्तै भोग्ने हो। जीवहरूले कर्म अनुसारको फल भोग्नु पर्दछ, भगवानले त्यो फल भोगाउनुहुन्छ, यसरी भनिएको छ। हाम्रो चाहिँ जस्तो कर्म भोग्नुपर्ने हो त्योभन्दा हामी विपरीत चल्न गयौँ भने अब हामीले संसारमा नपाएको दुःख पाउन थाल्छौँ भक्तवृन्द। अब यो ज्ञान कसलाई हुन्छ त भन्दा हाम्रो जो कुण्डलीमा भएका ती ग्रहहरूले हामीलाई त्यो फल बताइराखेका हुन्छन् अरे। त्यहाँनिर भएको जो दोषहरू छ ती दोषहरू जबसम्म हामीले कटाउँदैनौँ तबसम्म हामीले विभिन्न समस्याहरू भोग्नु पर्दछ, कर्म अनुसारका विभिन्न फलहरू हामीले भोग्नै पर्दछ। यी कुराहरू रहेका छन्। र त्यो सङ्केत कसले गराउनुहुन्छ त? भगवानले गराउनुहुन्छ। के को माध्यमले? नवग्रहको माध्यमले हामीलाई त्यो ज्ञान दिइराख्नु भएको हुन्छ। यसरी हामीलाई शास्त्रहरूले सिकाउनु भएको छ। सृष्टि गर्ने सङ्कल्प भगवानले गर्नुहुन्छ। अब भक्तवृन्द, किन अब भगवानले आफ्नै उदरमा मात्रै जीवलाई राखिराख्नुहुन्छ त होइन नि, बाहिर पनि त ल्याउनु पर्यो, यत्रो सारा सृष्टि चलाउनु पर्यो, हो कि होइन? त अब यहाँ भगवानका नाभि कमलबाट समस्त भुवनहरूको आश्रय स्वर्णमय कमल उत्पन्न भयो अरे। त्यो समयमा जब भगवानले सृष्टि गर्न प्रारम्भ गर्नुभयो अथवा उहाँमा यो इच्छा भयो, त्यस पछाडि भगवानको नाभि कमलबाट, यो नाभिबाट के उत्पन्न भयो? कमल उत्पन्न भयो। र त्यस आदि कमलबाट भगवानले विराट पुरुष नाम भएको ब्रह्मालाई उत्पन्न गर्नुभयो। हामीले बुझ्दैछौँ है भक्तवृन्द, एक एक यहाँ शब्द शब्दलाई बुझ्नुहोला। यहाँ जस्तो कथा छ नि पुस्तकमा त्यो जस्ताको तस्तै मैले राख्ने प्रयास गरिराखेको छु। मैले अस्ति बाहिरी उदाहरणहरू दिएर बुझाउन खोजेको थिएँ, तर कोही कोही भक्तहरूले भन्नुभयो होइन गुरुजी त्यहाँ पुस्तकमा जस्तो छ त्यस्तै सुनाउनु भनेर भन्नुभयो। ठिक छ, म यहाँ जस्तो छ त्यही कुरा हजुरहरूलाई सुनाइराखेको छु। त भक्तवृन्द, विभिन्न कर्मअनुसार बहुत प्रकारका विभिन्न प्राणीहरूका समुदायहरूलाई अब भगवानले उत्पन्न गर्नुहुन्छ। त्रिगुणा प्रकृति सत्व रज र तम, त्रिगुण यो सत्व रज र तमले युक्त मर्यादा भनेको विभाग मर्यादा र अनि यस्तै प्रकारले भनिएको छ दिक्पाल आदि स्वामीहरूको पनि सृष्टि गर्नुभयो अरे भगवानले। बुझ्नु, यो त्रिगुण सत्व रज तमको सृष्टि गर्नुभयो, विभिन्न आफ्नो मर्यादा अनुसारका सृष्टि गर्दै जाने क्रममा दिक्पालहरूको सृष्टि गर्नुभयो। त्यस पछाडि भगवानले चार वर्णको सृष्टि गर्नुभयो, यसरी भनिएको छ। वर्णको सृष्टि गर्नुभएको छ यहाँ कर्म अनुसारको वर्ण, ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र, यी चाहिँ वर्णहरूको सृष्टि गर्नुभयो। जातको सृष्टि पछि मनुष्यहरूले आफ्नो समाज अनुसार अनुकूल अनुसार चलाए भक्तवृन्द, तर भगवानले जातको होइन वर्णको सृष्टि गर्नुभएको छ। कर्म, जस्तो कर्म गर्यो ब्राह्मण, ब्रह्म कर्म गर्यो भने त्यो ब्राह्मण नै भयो, कसैको रक्षा गर्ने कर्म गर्यो भने ऊ क्षत्रिय वर्णको भयो भनेर यस्ता प्रकारले यहाँ वर्ण विभाजन चाहिँ यसरी गरिएको हो भक्तवृन्द। यहाँ शूद्र भनेर कुनै पनि जातलाई इङ्कित गरेको चाहिँ होइन भनेर भनिएको छ। र यस्तै प्रकारले यहाँ आश्रमहरूको उहाँले सृष्टि गर्नुभयो। ब्रह्मचर्य, गृहस्थ र वानप्रस्थ अनि सन्यास, चारवटा हाम्रा आश्रमहरू रहेका छन्। हामीले भनिएको छ भक्तवृन्द, शास्त्रमा के भनेको छ त भन्दाखेरि अब 25 वर्षको उमेरसम्म हामीले ब्रह्मचर्यमा रहनु पर्दछ अरे, विद्या अध्ययन गर्नुपर्दछ, कर्म गर्नुपर्छ, त्यस पछाडि विवाह गर्नुपर्छ, त्यस पछाडि गृहस्थ जीवनमा हामी रहनुपर्छ। यदि त्यसमा पनि विभिन्न दोषहरू छन् भने ती दोषहरूलाई निवारण गर्दै हामी गृहस्थ धर्ममा आश्रित हुनुपर्छ, अनि मात्रै हामीले पूर्ण भगवानको कृपा प्राप्त गर्दछौँ। यी कुराहरू रहेका छन् भक्तवृन्द। त्यस पछाडि गृहस्थ पछाडि वानप्रस्थ जीवनलाई व्यतीत गर्नुपर्दछ अरे। गृहस्थ 50 वर्षसम्म, त्यस पछाडि उता 25-75 वर्षसम्म वानप्रस्थ, त्यहाँबाट उता चाहिँ 25 वर्ष सन्यास यसरी धारण गर्नुपर्दछ। यी नियमहरू रहेका छन्। समस्त धर्महरूको पनि रचना भगवानले गर्नुभएको छ भक्तवृन्द। धर्म भनेको त यही हाम्रो वैदिक सनातन धर्म त थियो नि सबैभन्दा पुरानो। अहिले त अब व्यक्तिहरूले विभिन्न प्रकारका आफ्नै अनुकूल अनुसारका विभिन्न धर्महरू ल्याएका छन्, तर अहिले जो चलिरहेका यी सबै के हुन्? पन्थ हुन् भक्तवृन्द। धर्म भनेको त वैदिक सनातन धर्म जो सबैभन्दा पुरानो, सबैभन्दा प्राचीन, जो भगवानले सृष्टिका क्रममा नै रचना गर्नुभएको थियो, यसरी भनिएको छ। चार वेद ऋग, यजु, साम र अथर्व वेदको उहाँले रचना गर्नुभयो। पञ्चरात्रादि विभिन्न तन्त्रहरू, संहिताहरू, स्मृतिहरूको रचना भयो। आफ्ना आज्ञास्वरूप पुराणहरू, इतिहासहरू र धर्मको रक्षाका लागि धर्म प्रवर्तक ऋषिहरूको, गुरुहरूको पनि महाप्रभु सर्वसमर्थ महेश्वर भगवान श्री हरि विष्णुले रक्षा गर्नुभयो। किन? यो धर्मको बारेमा बुझाउने उनै ऋषिहरू, उनै गुरुहरू हुनुहुन्छ, यसरी भनिएको छ। अब यहाँभित्र भएका रहस्यात्मक कुराहरू कसले उजागर गर्ने त भन्दा जसले शास्त्र पढ्नु भएको छ, गुरुहरू, ऋषिहरू, अब यहाँभित्रका अध्ययन गर्ने व्यक्तिहरूलाई पनि भगवानले उहाँको कृपाले के गर्नुहुन्छ अरे? सृष्टि गर्नुहुन्छ अरे। र उहाँ नै आफू एक रूपले एक अंश बनेर यस धरतीमा चाहिँ विभिन्न शास्त्रहरूको प्रचार गर्नका लागि भगवानको आज्ञा अनुसार पठाउनुहुन्छ र तपाईँ हामी यसरी आउने गर्दछौँ। भक्तवत्सल भगवानको जय। यो त्यतिकै हामीले साधारण रूपले भगवानका यी महिमाहरूको वर्णन गर्न कहाँ सक्छौँ र सक्दैनौँ। त्यसैले कहीँ न कहीँ भगवानले कृपा गरेको हुनुपर्छ, उहाँले आफ्नो अंशको रूपमा यस धरतीमा पठाएको हुनुपर्छ, यसरी भनिन्छ। ती ऋषिहरूले वर्णाश्रम विभागपूर्वक अनि त्यही अनुसार गरेको धर्महरूको प्रवर्तन गर्नुहुन्छ र त्यो प्रवर्तनलाई आफ्ना वर्ण आश्रम अनुसार र भगवान श्री हरि विष्णुलाई सन्तुष्ट गर्ने भएका ती धर्महरूप्रति प्रजाहरूलाई ज्ञान दिनुहुन्छ र विश्वास गुरुहरूले गराउनुहुन्छ, श्रद्धा गुरुहरूले उत्पन्न गराइदिनुहुन्छ भगवानप्रति, शास्त्रप्रति, अनि जीवहरूको के हुन्छ? कल्याण हुन्छ, मनुष्यहरूको के हुन्छ? कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। यहाँनिर यसरी नारद मुनिले सम्झाउँदै हुनुहुन्छ। अविनाशी सर्वसमर्थ ईश्वर भगवान सबैको हृदयमा बस्नुहुन्छ र सबैको हृदयमा बसेर सबैलाई देख्ने भए तापनि ती सृष्टि गरेर धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजाहरूलाई परीक्षा पनि गर्नुहुन्छ अरे। कहिलेकाहीँ भक्तवृन्द दुःख पीडा विभिन्न समस्याहरू आउँछ, परीक्षा हाम्रो भइरहेको हुन्छ। डर देखाएर भए पनि धर्ममा प्रवृत्त गर्नका लागि उहाँ प्रत्यक्ष निमित्त बन्नुहुन्छ अरे। बुझ्नुहोला, धर्ममा लगाउनका लागि चाहिँ डर देखाएर भए पनि धर्ममा लगाउनु अरे, अधर्ममा नलगाउनु अरे। यदि आफूलाई कसैले मान्छन् भने उनीहरूलाई सही होस् राम्रो होस् भन्नका लागि जसरी भए पनि जस्तो भए पनि कर्म गराइदिनुपर्छ। यी यस्ता कर्महरू छन्। भगवानले यसरी निर्देशन दिनुहुन्छ हे राजन। त्यसपछि यहाँ भन्नुहुन्छ नारद मुनिले, प्रजाहरूले कष्ट नसहिकन सम्पूर्ण धर्मको पालन गर्न सकुन्। भगवान यो पनि त चाहनुहुन्छ नि, यस्तो कुन समय होला भनेर उहाँले चिन्तन गर्न लाग्नुभयो। भगवानले सबै सृष्टि गरिसकेपछि अब मेरा प्रजाहरू हुन्, मेरै सन्तानहरू हुन्, उनीहरूलाई कष्ट नभइकन कसरी धर्म पुण्य प्राप्त गर्न सक्छन् त भनेर चिन्तन गर्नुभयो अरे भगवानले। एक दिन भगवानले सोच्नुभयो, वर्षाकालको मैले सृष्टि त गरेँ, तर यसमा प्रजाहरू दुखी रहन्छन् र यो समयमा हिलो आदिले उद्विग्न रहनाले सहजताले सबैले समस्त धर्मलाई गर्न सक्दैनन्, सबै व्यक्तिहरू धर्म कर्ममा अगाडि बढ्न सक्दैनन्। बर्खाको महिनामा है विभिन्न चाहिँ हिलो आलीहरू हुन्छ, हिलोमा खेल्नुपर्छ। त्यतिखेर वर्षभरि खानका लागि उब्जाउ गर्नका लागि रोप्नुपर्छ कि पर्दैन? हो, मानु रोपेर मुरी फलाउने समय रहन्छ बर्खाको समय। त्यतिखेर सबै व्यक्तिहरू चाहिँ कर्ममा लागि परेका हुन्छन्। त्यतिखेर कहाँ धर्ममा चाहिँ व्यक्तिहरूको मन लागेको हुन्छ र हुँदैन। उहाँले अब त्यो बर्खाको समय पनि यस्तो हुन्छ भनेर चिन्तन गर्नुभयो अरे। अब तिनीहरूलाई देखेर जो धर्म गर्दैनन् मलाई क्रोध आउँछ, किन अब जनताहरूले प्रजाहरूले धर्म गरेनन् भने भगवान्ले सोच्नुहुन्छ अरे आफूलाई क्रोध आउँछ, सन्तोष मिल्दैन अरे भगवान्लाई। मैले प्रजा त सृष्टि गरेँ, यस धरतीमा त पठाएँ, तर उनीहरू आफ्नो धर्म छोडिराखेका छन्, धर्म छोडेर पराई धर्ममा लागिराखेका छन्। भगवान क्रोधित बन्नुहुन्छ अरे त्यतिखेर। र ती धर्म छाडा व्यक्तिहरू कहाँ जान्छन्? नरकमा जान्छन्।
यसरी यहाँनिर भन्नुहुन्छ। वास्तविक कुरा त यो हो कि म जसलाई हेर्छु उनीहरू दुखी हुन सक्दैनन्, भगवान त्यो भन्नुहुन्छ। जसलाई भगवानको कृपा हुन्छ उनीहरू कहिले पनि दुखी हुनु पर्दैन। यिनीहरू धर्म रहित छन् जो भगवानको दृष्टि परिराखेको छैन। भगवान यसरी भन्नुहुन्छ। वर्षाकालमा अब उनीहरू आफ्नो सम्पूर्ण धर्महरू छोडेर चाहिँ कृषि कर्महरूमा लागिरहेका हुन्छन्। त्यो पनि नराम्रो त होइन, त्यो राम्रो हो। आफ्नो जीविका पनि त पार्जन गर्नु पर्यो। शरीर रहनका लागि अन्न चाहियो, अन्न उब्जाउने बेला हो। त्यो समयमा व्यक्तिहरूलाई धर्म गर्ने समय रहँदैन। भगवानले यसो विचार गर्नुभयो अरे वर्षाकालको समयमा। अब शरद ऋतुको बारेमा सम्झिनु भयो अरे भगवानले कि यो समय प्रजाहरूका लागि धर्म गर्न योग्य छ त? भगवानले यसो सम्झिनुभयो, शरद ऋतुमा पनि खेतीले गर्दा यथोचित धर्मको पूर्ति हुन सक्दैन। त्यो समयमा पनि खेतीबाली थन्क्याउने काट्ने बेला हुन्छ, अन्नबालीहरू स्याहार्ने बेला हुन्छ। चाहिँ भगवानका भक्तहरू अब रोपिसकेपछि फल्छ, फलिसकेपछि त्यसलाई स्याहार पनि त गर्नु पर्यो नि। हो यस्तो समय रहन्छ। कोही वर्षाले पीडित हुन्छन्, कोही अब शरद ऋतुमा कामले पीडित हुन्छन्। हे राजन, केही जाडोले गर्दा लुगा फाटा लगाउन नपाएर कामिराखेका हुन्छन्। तिनीहरूलाई देखेर अब उनीहरूले धर्म त गर्न सक्दैनन्। धर्म त्यो समयमा उनीहरू गर्दैनन् भनिसकेपछि उनीहरूलाई के बढ्ने भयो? पाप बढ्ने भयो। त्यो पाप देखेर भगवान चाहिँ अलिकति दुखी हुनुहुन्छ। अरे ला ला, मैले प्रजाहरू सृष्टि त गरेँ तर धर्म गर्ने समय भएन, उनीहरूलाई पाप बढ्ने भयो। खेती आदि पनि नराम्रो होइन नि त, त्यो राम्रो हो, नगरी नहुने हो। खेती आदिमा लाग्दा धर्मको काम पनि त्यो समयमा कम हुन जान्छ। र भगवानले यो सबै कुराहरू विचार गर्नुभयो अरे, व्यक्तिहरू धर्ममा लागेनन् भने मलाई कहाँ सन्तोष मिल्छ र भगवानले यो सोच्नुभयो अरे। अब हेमन्त ऋतु आइसकेपछि हेमन्त ऋतुका बारेमा सोच्नुभयो भगवानले। बिहान उठ्न भक्तहरू त्यो समयमा चाहँदैनन्, जाडो समय आउँछ। प्रातः सूर्योदय कालमा पनि उनीहरू उठ्न मानिरहेका हुँदैनन्। बिहान एकदम चिसो हुन्छ, सिरक तानी तानी सुत्छन् भक्तहरू। कहाँ धर्म गर्ने बेला हुन्छ र त्यो समयमा? होइन, गर्न त गर्छौँ हामीले, तर पूर्ण समयमा हामीले गर्न सक्दैनौँ अरे, भ्याउँदैनौँ अरे। हेर्नु भक्तवृन्द, त यस्तै प्रकारले यी प्रजाहरू शिशिर ऋतुमा पनि प्रातःकालमा जाडोले पीडित रहन्छन्। यिनीहरू रात दिन हतार हतार पाकेको हिउँदे बाली समेट्नका लागि व्याकुल हुन्छन्। त्यो समयमा पनि उनीहरू पूर्ण धर्म कर्ममा लागिरहेका हुँदैनन्। भगवानले यो विचार गर्नुहुन्छ अरे। तिनीहरू जाडोले दुखी भएर फेरि पनि बिहान उठ्न चाहँदैनन्। जाडोको समयमा पनि, बर्खाको समयमा पनि काममा हुन्छन्। अब भगवानले यसो विचार गर्नुभयो अरे, आफूले सृष्टि गरेका प्रजा हुन्, उनीहरूको त के लोप हुने भयो? धर्म लोप हुने भयो। पुण्य प्राप्त नगर्ने भए त अब के गरौँ त? भगवानले यो विचार गर्नुभयो अरे। यो प्रतीक्षा गर्ने समय होइन। यस्तो चिन्ताले व्याकुल भएर व्यापक सर्वसमर्थ भगवानले सबै आपत्तिलाई हटाउनका लागि समर्थ वसन्त ऋतुलाई सम्झनुभयो। भक्तवत्सल भगवानको जय। वसन्त भनेको कहिले? चैत वैशाख वसन्त 2 महिनाको एउटा ऋतु हुन्छ। चैत र वैशाख महिनालाई के ऋतु भनिन्छ? वसन्त ऋतु। अब भगवानले यो विचार गर्नुभयो वसन्त ऋतुको। अतः स्नान, दान, यज्ञ, अन्य क्रियाहरू, भोग एवं अनेकानेक धर्महरूलाई गर्न र गराउनका लागि यो वसन्त ऋतु अनुकूल छ। भगवानले यो विचार गर्नुभयो अरे। यस्तो निश्चय गरेर प्राण धारण गर्ने प्राणीहरूका लागि यस वसन्त ऋतुमा सजिलैसित सबै पदार्थहरू पनि मिल्छन्। पानी पनि धेरै ठुलो परेको हुँदैन, अनि त्यस पछाडि धेरै जाडो पनि हुँदैन। त्यो समयमा ठिक्क गर्मीको समय पनि लागिसकेको हुन्छ। जुन कुनै पनि वस्तुले प्राणधारी जीवहरूलाई सन्तोष मिल्ने समय हुन्छ, त्यही वस्तु भगवान विष्णुको आश्रयमा व्यक्तिहरूले लगाउन सक्छन्। जे वस्तु उपलब्ध हुन्छ धर्म कर्मको साधनका लागि अब यो समय उचित हो। भगवानले यो विचार गर्नुभयो। वसन्त ऋतुमा सबै पदार्थहरू प्राणीलाई सुखपूर्वक मिल्ने गर्दछ भनेको प्राणी भनेको मनुष्यहरूलाई मिल्ने गर्दछ। निर्धन कोही खुट्टा नभएका छन्, लुला लङ्गडाहरू छन् भने पनि उनीहरूले यसो लर्खरिँदै गएर भए पनि स्नान गर्न सक्छन् यो समयमा। वसन्त ऋतु भनेको दान कर्म र भोग गर्नका लागि योग्य छ भनेर भगवानले सम्झिनु भयो अरे। र यस वसन्त ऋतुमा जलादि र अन्य सबै प्रकारका द्रव्यहरू पनि सरलताले मिल्न सक्दछ, यसमा कुनै पनि संशय छैन। मेरा प्यारा भक्तहरूले यिनै द्रव्यहरूद्वारा आत्मकल्याणका लागि धर्म गरून्, भगवानले यो चाहनुभयो अरे। अब हेर्नु, अब त्यसमा पनि वसन्त ऋतुमा पनि चैतमा पनि हावा हुन्डरी विभिन्न समस्याहरू पर्न सक्छ। अब जब वैशाख लाग्न लाग्छ त्यस पछाडि चाहिँ ती कुराहरू पनि अलिकति साम्य हुन लाग्छन्, भए पनि धेरै ठुलो समस्याहरू पर्दैन। भगवान्ले यो विचार गर्नुभयो अरे र भगवान्ले यसो विचार गर्नुभयो, हो यो चाहिँ वसन्त ऋतुमा पनि वैशाख महिना मेरा लागि प्यारो हुने रहेछ भन्ने कुरा उहाँले विचार गर्नुभयो। र भगवान्ले विचार गर्नुभयो, ती मेरा भक्तहरूले दिएको पत्र, पुष्प, फल, मूल, साग अथवा केही न केही प्रिय वाणी उनीहरूले केही पनि दिन सकेनन् भने पनि त्यो समयमा मिठो बोलेर मेरो नाम उच्चारण गरे भने उनीहरूको म कल्याण गर्छु। भगवान्ले यो विचार गर्नुभयो। अथवा मिठो वचनले सके भने माला, पान, चन्दन आदिले मेरो पाउ धोइदिए अथवा मेरो सेवा गरे भने उनीहरूलाई पुण्य मिल्छ। भगवान्ले यो विचार गर्नुभयो। विनयपूर्वक यहाँनिर भन्नुहुन्छ भगवान्ले यो पावन समयमा के गर्नुपर्छ अरे त भन्दा सकेको केही पदार्थहरू जुटाएर भगवानको सेवा गर्नुपर्छ अरे। नारद मुनि यही भन्नुहुन्छ, हे राजन, विनयपूर्वक त्यो समयमा भगवानलाई स्नान गराउनु, बसाउनु, यो आफूले यो भाव लिनुपर्दछ। हो, यसो गर्छन् भने भगवानले विचार गर्नुहुन्छ अरे म उनीहरूलाई वरदान दिन्छु। भगवानले यसरी चिन्तन गर्नुभयो र चिन्तन गर्दै भन्दै श्री हरि विष्णु भगवान भगवती लक्ष्मीजीलाई त्यो समयमा भन्नुहुन्छ अरे, ओहो लक्ष्मी हेर, यो समय चाहिँ मेरा भक्तहरूका लागि धर्म कर्म गर्नका लागि अत्यन्त शुभ छ भनेर भगवान श्री हरि विष्णुले चिन्तन गर्नुभयो अरे र लक्ष्मीजीलाई लिएर वैकुण्ठबाट पृथ्वीमा प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय। सबैतिर फुलेका जो फुलहरू थिए ती फुलहरूलाई हेर्नुभयो अरे भक्तवृन्द। हेर्नु है, फुलहरूले भरिएको वनलाई हेर्दै हेर्दै हृष्ट पुष्ट स्वरूप भएका स्वस्थ भएका व्यक्तिहरूलाई हेर्दै हेर्दै अनि त्यहाँ चाहिँ जति पनि पृथ्वीमा छन् चराचुरुङ्गीहरूले गुन्जायमान भएका ती वनहरूलाई पनि हेर्दै हेर्दै, वनवासीका आश्रमहरूलाई पनि हेर्दै हेर्दै, ग्रामवासीहरूका घरहरूका सुन्दर आँगनहरू, सुन्दर बगैँचा, रमणीय स्थानहरू लक्ष्मीजीलाई देखाउनुहुन्छ अरे भगवान श्री हरि विष्णुले। हेर्नु है, यो जो वसन्त ऋतुको अब यो वैशाख महिनामा श्री हरि विष्णु स्वयं लक्ष्मीका साथमा आउनुभयो, यसरी भनिएको छ। यो वसन्त ऋतुमा यसरी देखाउँदै भन्नुहुन्छ, हे देवी हेर यो कति राम्रो समय छ भनेर देखाउनुहुन्छ अरे। शङ्करादि ठुला ठुला देवताहरूका साथमा सिद्ध चारण गन्धर्व किन्नर नाग राक्षस आदिले स्तुति गरिँदै वर्णाश्रममा रहेका प्राणीहरूका घर घरमा भगवान श्री हरि विष्णु लक्ष्मीका साथमा जानुभयो। हे राजन भनेर यहाँ नारदजी भन्नुहुन्छ। त्यसैले स्वयं भगवान श्री हरि विष्णु लक्ष्मीका साथमा आउने महिना पो हो त यो वैशाख महिना, यसरी सम्झाउनुहुन्छ। हेर्नु है, अब त्यही मीन सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिको अन्त्यसम्म, चैत्र प्रारम्भदेखि श्रावण मसान्तसम्म लक्ष्मीजी र देवताहरूका साथमा भगवान श्री हरि विष्णु यही पृथ्वीमा रहनुभयो अथवा रहनुहुन्छ हे राजन भनेर नारदजी भन्नुहुन्छ। त्यहाँ रहेर अब यहाँ कहाँ पृथ्वीमा रहेर भगवानले पूजा स्वीकार गर्नुहुन्छ अरे आफ्ना भक्तहरूको, र पूजा नगर्ने ती व्यक्तिहरूलाई पनि हेर्नुहुन्छ, पूजा गर्ने व्यक्तिहरूलाई पनि हेर्नुहुन्छ, तर पूजा नगर्ने, भगवानको सेवा आराधना नगर्नेहरूलाई त्यही दृष्टिले हेर्नुहुन्छ र गर्ने व्यक्तिहरूलाई सही दृष्टिले हेर्नुहुन्छ, यसरी भनिएको छ। र त्यो समयमा भगवानको सेवा गर्ने ती व्यक्तिहरूलाई उनीहरूले चाहेको इच्छित वस्तुलाई भगवानले दिनुहुन्छ। भक्तवत्सल भगवानको जय। भगवान विष्णुले विषयमा उन्मत्त भएका व्यक्तिहरूलाई सहन गर्न सक्नुहुन्न अरे त्यो समयमा। हेर हेर वैशाख महिना आयो, तर यति मजाले मिल्ने वैशाख माहात्म्य कथा पनि सुन्दैनन्, भगवानले त्यो समयमा सहन सक्नुहुन्न। अब यदि व्यक्तिहरूले वैशाख महिनामा गर्नुपर्ने पुण्य कर्महरू गर्दैनन् भने भगवानले होइन, उनीहरूले गरेको कर्मले गर्दा उनीहरूको आयु हरण हुन्छ अरे, धनादिको हरण हुन्छ अरे, धनको सह रहँदैन अरे, उनीहरूमा विभिन्न समस्याहरू पर्छ अरे। यस्ता प्रकारले यहाँनिर भन्नुहुन्छ भक्तवत्सल भगवानको जय। यदि त्यस्ता व्यक्तिहरू पनि वैशाख मासमा भगवान श्रीहरिको विष्णुको पूजा गर्छन्, कस्ता व्यक्तिहरू जो पतित छन् ती व्यक्तिहरूले पनि भगवान श्रीहरि विष्णुको पूजा गर्दछन् भने भगवानका कृपाले उनीहरू अत्यन्त पूजित हुन्छन्। सर्वव्यापक भगवानले उनीहरूको उद्धार गर्नुहुन्छ, यसरी यहाँ भनिएको छ। मासहरूमा भएका सम्पूर्ण कर्महरूको चाहिँ जो फल छ त्यो फल त केवल वैशाख महिनामा भगवानको सेवा गर्नाले मिल्दछ। जस्तै देशभित्र घुम्न आएका राजालाई देखेर त्यस क्षेत्रका प्रजाहरूले बहुमूल्य भेट सामग्रीहरू लिएर भेट गर्न जान्छन्, त्यस उपहारको स्वरूप प्रमाणलाई नै हेरेर अथवा त्यो उपहारको प्रमाणलाई हेरेर ती राजाले अथवा कोही पनि महान व्यक्तिले त्यसको न्यूनता अथवा पूर्णतालाई जान्दछन् र उसको अवस्थालाई जानेर आफू सन्तुष्ट हुँदा उनीहरूलाई चाहेको इच्छित फल वस्तु दिन्छन् अथवा केही न केही चिज वस्तुहरू दिएर उनीहरूको इच्छा पुरा गरिदिन्छन्। हो, त्यस्तै प्रकारले भगवानले पनि हाम्रो इच्छा पुरा गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले यहाँनिर भन्नुहुन्छ भक्तवृन्द। अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ, तदा त्वत कृत पूजानां दण्डं तेषां करोति च। र यो समयमा पनि कसैले भगवानको सेवा गर्दैनन् भने उनीहरू दण्डको भागी हुन्छन् अरे। कुन समयमा? यो वैशाख महिनामा। अरू सेवा भगवानले धेरै ठुलो चाहनु भएको छैन। के हे भक्त हो, तिमीहरूकै आफ्नै कल्याण हुन्छ, के गर सक्छौ मलाई यसो पत्र पुष्पले भए पनि पूजा गर, सक्दैनौ भने पनि के गर, कथा श्रवण गर, मेरो नाम उच्चारण गर। भगवानले यो चाहनुहुन्छ। यसरी भनिन्छ, तथा विष्णु स्वकीयानां वैशाखे माधवागमे। के भनियो त भन्दा भगवान श्री हरि विष्णुले माधव मास वैशाख मासमा भगवानको पूजा गर्ने व्यक्तिहरूलाई अभिलाषित मनोरथ पूर्ण गरिदिनुहुन्छ। मनोरथान ददा तिष्ठान मनोरथान यसरी यहाँनिर भनिएको छ। अकुर्वताम तथा पुंसाम धनादीनाम हरत्यलम। कस्तो राम्रा कुराहरू छन् यहाँ। त सेवा नगर्नेहरूको धन हरण हुन्छ, सेवा गर्नेहरूलाई पुण्य दिनुहुन्छ। धर्मरक्षक देवताहरूका पनि पूज्य उनै सारङ्ग धनुषधारी भगवान श्री हरि विष्णुले वैशाख मास भनेको मेरा भक्तहरूको परीक्षा काल हो भनेर उहाँले भन्नुहुन्छ अरे। निसन्देह सबै मासहरूमा श्रेष्ठ यो वैशाख मास छ। परीक्षा काल एवायम तस्मान् मासोत्तमे ह्ययम। भगवानका मेरा भक्तहरूले, यानि कि भगवान भन्नुहुन्छ अरे मेरा भक्तहरूले मेरो सेवा कुन प्रकारले गरिरहेका छन् त त्यो हेर्नुहुन्छ अरे भक्तवृन्द। हेर्नु, यसरी भनिन्छ नि, कोही गुरुहरूले शिष्यको परीक्षा लिन्छन् भने जस्तै त यहाँनिर भगवानले पनि आफ्ना शिष्यहरूको परीक्षा लिनुहुन्छ अरे। त्यसमा हामी उत्तीर्ण अवश्यमेव हुने कर्म हामीले गरिरहेका छौँ भक्तवृन्द। हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि, अरू केही नभए तापनि यहाँ हेर्नु त हजुरहरूले सुन्नु भने प्रलयकालको समयमा सबै जीवहरूलाई आफ्नो उदरमा लिनुभएका भगवानले सृष्टि गर्दै गर्दै आउने क्रममा अब मेरा भक्तहरूले के गर्दाखेरि पुण्य प्राप्त गर्छन् त, के गर्दा उनीहरू नरक जानु पर्दैन त। एउटा अभिभावकलाई सन्तानका बारेमा चिन्ता हुन्छ, एउटा गुरुलाई चेलाको बारेमा चिन्ता हुन्छ कि उसको राम्रो होस्, उसको उद्धार होस्, उसलाई के गर्दाखेरि राम्रो हुन्छ भनेर गुरुले जसरी चिताइराख्नु भएको हुन्छ, मातापिताले जसरी आफ्नो सन्तानको उन्नति प्रगतिका लागि चिताइराख्नु भएको हुन्छ, त्यस्तै भगवानले पनि आफ्ना प्रजाहरूले धर्म कमाउन्, नरकमा नजाउन् भनेर उहाँले यो चाहिँ सोचिराख्नु भएको हुन्छ अरे। र त्यसैले उहाँले यो वैशाख महिनामा यी धर्महरूको बारेमा, सेवाहरूका बारेमा वर्णन गरिदिनु भयो भनेर यहाँ नारदजीले अम्बरीश राजालाई बताउनु भएको यो दिव्य पावन प्रसङ्ग, पाँचौँ अध्यायको प्रसङ्ग हजुरहरू समक्षमा हामीले पनि राख्यौँ भक्तवृन्द। हजुरहरूले पनि श्रवण गर्नुभयो, हजुरहरूले अरूलाई पनि प्रचार गरेर पुर्याइदिन सक्नुहुनेछ। अब भोलि हामी छैटौँ अध्यायमा फेरि दिव्य दिव्य कुराहरू यहाँनिर दिव्य कथाहरू रहेका छन्। यहाँ दिव्य हेमाङ्ग नाम गरेका राजाको बारेमा यहाँ दिव्य वर्णन रहेको छ, कथा रहेको छ। त्यो हामी 6 अध्यायमा भोलि श्रवण गर्नेछौँ। आजको भागबाट म आज्ञा चाहन्छु।